नमस्कार, मेरो शेयर अपडेटमा तपाईलाई स्वागत छ। शेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज जसको डिम्याट खातामा शेयर छैन त्यो खाता अब रोक्का गरिँदैछ। 5 वर्षदेखि नवीकरण समेत नगर्नेको समेत स्थगन हुने भएको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ शेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। केही समय अगाडि खातामा शेयर नभएको अब उनीहरूको खाता रोक्का हुने भएको छ। अझै कसैले 5 वर्षदेखि नवीकरण नगरेको भए पनि उक्त खाता डिम्याट खाता पनि स्थगन हुने भएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले मङ्गलबार नेपाल धितोपत्र बोर्ड आर्थिक वर्ष 2082-83 को लागि धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू सार्वजनिक गरियो। सोही सार्वजनिक नीति तथा कार्यक्रममा उक्त व्यवस्था लागू गर्नलाई उल्लेख गरिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले उक्त व्यवस्था गर्नका लागि सिडिएससीलाई निर्देशन दिइसकेको छ। सिडिएससीले विद्यमान नियम परिवर्तन गर्ने धितोपत्र बोर्डलाई अनुरोध गरे पश्चात नियम परिवर्तन भई उक्त व्यवस्था लागू हुने भएको छ। बोर्डले सिडिएससीलाई विद्यमान व्यवस्थामा परिमार्जन गर्न 5 वर्षदेखि नवीकरण नभएका तथा खातामा धितोपत्र मौजात नभएका हितग्राही खाता बन्द गर्न सक्ने र उक्त खाताहरू बन्द गर्दा नवीकरण शुल्क प्राप्त हुन नसकेको सो छुट दिने र निष्पक्ष सदस्यले नवीकरण शुल्क प्राप्त गरे पश्चात मात्रै केन्द्रीय निष्पक्ष कम्पनीलाई बुझाउनु पर्ने दस्तुर अथवा शुल्क बुझाउनु पर्ने व्यवस्था गरी सम्बन्धित विनियम संशोधन गर्नका लागि बोर्डमा पेश गर्न निर्देशन दिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले उक्त नियम जारी गरेको हो। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।